मलाई त नखाइकन लागेको जस्तो भयो।
हो नि त, हामी मितिनी मितिनी भेटेपछि नसा लाग्छ क्या मितिनीको, थाहा छैन।
हो नि भाइ, साँच्ची नै त भुसुक्कै बिर्स्यो मैले त भाइ।
हो नि अब लाग्दैन हो र। नमस्ते नमस्ते मितिज्यू, नमस्ते।
जो कति राम्रो खोला बगेको, कति राम्रो हरियाली हेर्नुहोस् त। आहा, क्या मन पर्यो मलाई।
हो त नि हजुर, मैले धेरै राम्रो छ यता कलकल खोला बस, यता एकदम हरियाली छ, त्यही भएर त मैले बोलाएको नि। नराम्रो ठाउँमा मैले बोलाउँथेँ त्यस नराम्रो ठाउँमा।
यस्तो राम्रो हरियाली ठाउँ छ, यति राम्रो ठाउँमा आइहाल्यो। एकचोटि गीत गाउने होइन?
अनि गीत मात्र गाउने त मिज्यूलाई ल्याउनु पर्दैन थियो। खोइ त मिज्यू, अनि के छ मिज्यूको हालखबर?
ठिकै छ उहाँको मितिनीज्यू, आउने भन्नुभएको थियो नि, उहाँको काम परेर आउनु पाउनै भएन के। तर मलाई त यहाँ आएर यस्तो खुसी लागेर।
मिज्यू आउनुभयो धेरै राम्रो हुन्थ्यो, अब हजुर मात्र आउनुभएछ, ठिकै छ। हामी मितिनी मितिनीमा एक टुक्का गाइदिउँ न त दोहोरी। हे उकाली र ओह्राली धाउँके त, ओह्राली धाउँके त, राम्री रहेछौ मितिनी लाउँके त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
अनि मन मिल्ने चाहिया छ, मन मिल्ने चाहिया छ, त्यही भएर मितिनी लाइया छ, माया जाल बुन्छु म।
मितिनी छ माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे रानी वनमा घाँस काट्ने केसरी, घाँस काट्ने केसरी, मितिनीसँग भेट भयो यसरी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। खुसी लाग्यो हजुरलाई पाएर, हजुरलाई पाएर, झनै राम्रो मितिनी लाएर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
पानी पऱ्यो मितिनी हजुर, जाऊँ त घरतिर अब जाऊँ अब हिँड्नु।
हुन्छ मितिनीज्यू, हुन्छ भने आज पानी पर्यो के, म हजुर कहाँ आएको भएर। पानी पर्यो भने राम्रो कि नराम्रो भन्नुहोस् त।
यो त राम्ररी चोख्याएको झन् सर। आहा, मितिनी मितिनी भेट्दा बेलामा
त्यस्तो जुठो भएको छैन के मितिनी अहिलेसम्म म।
होइन, चोखो हो के चोखो हो पानी परेको।
ल जाउँ जाउँ,
जाउँ।
क्या राम्रो छ है।
हो नि, यति हरा भरा हरियाली, मैले त्यही भएर त हजुरले यता आउनुहोस् भन्नु बोलाएको।
यता खोला छ मितिनीज्यू है।
नराम्रो सुक्खा डाँडाहरूमा कहाँ बोलाउँछु।
यता यता हेर्नुहोस्, यता हेर्नु, त्यता ल हेर्नु त
यता रुमेको साग पनि छैन।
है। आमामा, अब यहाँबाट चाहिँ घरमै हाम फालौँ है मितिनी।
आज त हजुर आउनुहुन्छ भनेर मलाई कति खुसी लाग्यो नि। मैले 4 बजी उठेर एकदम बङ्गुरको सेक्का बनाएर राखेको छु। अब जाने मितिनी मितिनी गएर खयरको रक्सी र बङ्गुरको सेक्का कच्चम खानुपर्छ मितिनी मितिनी अर्थ। त्यो रक्सी भन्ने जात छोरा मान्छेको मात्रै खाने हो र, छोरी मान्छेको मुख छैन र, हामी पनि खानुपर्छ है हजुर। आज त खानुहुन्छ नि?
मितिनीज्यू, खाना त मलाई यस्तो मन लागेछ, तर मैले खाएपछि त म त नि पुरै अङ्ग्रेजी बोलेर झ्याप हुन्छु नि।
अनि त्यतिखेर मिजुले फोन गर्नुभयो भने अनि म के गर्नु भन्नुहोस् त ल हजुरले? म त मरिहाल्छु नि, मरिहाल्छु।
मिज्यूलाई म सम्झाउला नि हजुर, मिज्यूलाई सम्झाउने भारा हो, म छु, चिन्ता नलिनुहोस्।
हो र, म त खाएपछि त पुरै स्यान्ट्री फ्ल्याट अङ्ग्रेजी बोल्छु नि मितिनीज्यू।
मितिनी हुन्छ, चिन्ता मान्नु पर्दैन नि, म सम्हालिहाल्छु मेरो मितिनीज्यूलाई। म सम्हालेर घर पुर्याएर मिज्यूको जिम्मा लगाएर मात्र म फर्किन्छ नि मितिनीज्यू।
मलाई त नखाइकन लागेको जस्तो भयो।
हो नि त, हामी मितिनी भेटेपछि नसा लाग्छ क्या मितिनीको, थाहा छैन?
हो नि भाइ, साँच्ची नै त भुसुक्कै बिर्स्यो मैले त भाइ।
हो नि भाइ, अब लाग्दैन हो र अब ठिक हुन्छ ल।